बाइकका lover नायक Anmol kcले आफ्नै कमाइबाट किने 80 लाखको नयाँ कार। आजको hit nepalमा हुनेछ विशेष कुराकानी, छोटो मिठो कुराकानी। नमस्कार, तपाईँलाई hit nepalमा धेरै धेरै स्वागत छ। तपाईँलाई जानकारी गराउँ, नायक Anmol Kc जो पछिल्लो समयमा Nepali film इन्डस्ट्रीका सर्वाधिक महँगा र सर्वाधिक demanded नायक हुन्, जो नायक यति बेला नयाँ सिनेमाको अफरै अफरै त घेरिएका छन्, तर अहिलेसम्म कुन cinema गर्ने भन्ने कन्फ्युजमा भने उनी रहेका छन्। नायक Anmol kcले चलचित्र धुपौरेमा काम गर्ने तयारी भने गरिरहेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायक Anmol Kc बाइकका निकै नै शौखिन हुन्। उनले चल्ने bike तपाईँले हेर्नुभयो भने Ducati, त्यस्तै गरी Benelli लगायतका बाइकका उनी चढ्ने गर्छन्। Benelli बाइकको त उनी brand ambassador नै हुन्। केही समय अगाडि मात्र उनी Benelli बाइकको एउटा सोरुममा समेत पुगेका थिए। तपाईँलाई हामीले video समेत प्रस्तुत गरेका थियौँ। उनै नायक Anmol Kc अब भने गाडी चढेका छन्, अझ भनौँ नेपालको महँगो कार चढेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, नायक Anmol kcले Lakshmi पूजाको दिन आफ्ना पिता Bhuwan kcलाई लिएर MAW group of कम्पनीजका प्रबन्ध निर्देशक Vishnu Kumar अग्रवालको हातबाट सेतो रङको jeep compass delivery लिएका हुन्। तपाईँलाई जानकारी गरौँ, नेपालमा सार्वजनिक भएको एक वर्षमै jeep कम्पासले आफूलाई सबैभन्दा बढी खोजिएको र सबैभन्दा बढी रोजिएको 4 door 5 सिटरका रूपमा स्थापित समेत गरिसकेको छ। नायक Anmol kcले भनेका छन्, खासमा jeep ब्रान्डकै कारण मैले jeep कम्पासलाई आफ्नो यात्राको साथीको रूपमा रोजेको हुँ। यो SUV Nepali सडकको अवस्थामा fit छ। म jeep कम्पासको कठोरता, क्षमता र manly अपियरेन्सबाट निकै नै प्रभावित छु। Anmol kcले भनेका छन्, सुटिङको लागि म धेरैजसो Kathmandu उपत्यका बाहिर यात्रा गरिरहेको हुन्छु। अब मेरा सबै गन्तव्यमा jeep मेरो साथमा हुनेछ। म जहाँ गए पनि jeep कम्पासमै जानेछु भनेर नायक Anmol kcले भनेका छन्। र नायक Anmol kcले A Mero hajur 3 को सुटिङको बेलादेखि नै आफूलाई यो मन परेको बताएका छन्। त्यसपछि उनले सिनेमामा पनि यो scene राखिएको छ। अनमोलले भनेका छन्, अब भने मेरो इच्छा पुरा भएको छ। नायक Anmol kcले आफूले किनेको jeep कम्पासको मूल्य 80 lakh भएको बताएका छन्। नेपालमा 73,90,000 रुपियाँदेखि 1,24,90,000 रुपियाँसम्म jeep कम्पासको मूल्य पर्छ दर्शकबिन। र नायक Anmol kcलाई hit nepalले सोधेको थियो, तपाईँलाई आखिर bike चढ्दा चढ्दै अब गाडी चढ्ने रहर चाहिँ किन पलायो भनेर हामीले सोधेका थियौँ। र नायक Anmol kcले भनेका छन्, धेरै समय मैले bike पनि चढेँ, अब भने गाडी पनि किन्छु, कति bike मात्र हिँड्नु भनेर पनि आफूले गाडी किनेको उनले बताएका छन्। Time अनुसारको एउटा माग पनि हो भनेर Anmol kcले भनेका छन्। र Anmol kcले के पनि भनेका छन् भने Anmol kcले जुन यो 80 lakh मूल्य बराबरको जुन jeep compass किनेका छन् दर्शकबिन, यो jeep compass भने उनले आफ्नै लगानी अझ भनौँ आफ्नै कमाइबाट किनेका हुन् र Anmol kcले पनि भनेका छन्। किनभने यसभन्दा अगाडि Anmol kcले फिल्ममा काम गरिसकेपछि film blockbuster hit भएपछि Bhuwan kcले उनलाई कुनै न कुनै रूपमा केही gift दिने गर्थे, कहिले गाडी कहिले bike gift दिने गर्थे। तर यसपटक भने Anmol kcले आफ्नै कमाइमा jeep compass किनेका छन् र यसको सालाखाला मूल्य 80 lakh रुपियाँ परेको Anmol kcले बताएका छन्। दर्शकबिन, केही दिन अगाडि तपाईँलाई हामीले नायक Anmol kcको तिहारको अवसरमा जुन Anmol kcले Tihar कसरी मनाए भन्ने एउटा footage देखाउँदाखेरि पनि तपाईँलाई हामीले गाडीको बारेमा कुराकानी गरेका थियौँ। तपाईँले Anmol kcले चढ्ने गाडीको बारेमा हामीलाई पनि सोध्नु भएको थियो, कस्तो खालको गाडी Anmol kcले चढेका छन् भनेर तपाईँले सोध्नु भएको थियो। र आजको hit nepalको रिपोर्टमा हामीले तपाईँलाई Anmol kcले चढ्दै आएको गाडीको photo देखाएका छौँ। त्यस्तै गरी Anmol kcले 80 lakh रुपियाँ पर्ने गाडी किन किने भनेर पनि जानकारी गराएका छौँ। तपाईँलाई hit nepalको यो exclusive report पक्कै पनि मन पर्यो होला र Anmol kcको बारेमा र अन्य कलाकारको बारेमा अन्य जानकारी तपाईँलाई हामी hit nepalमा दिँदै गर्नेछौँ। तपाईँ भने hit nepalसँगै रहनुहोला। Hit Nepal परिवार जे कुराहरू hit छन् त्यही कुराहरूलाई मात्र अगाडि ल्याउनको लागि सधैँ नै तत्पर छ र तपाईँले hit nepalलाई दिनुभएको अथाह प्रेमको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जे कुराहरू hit छन् hit nepalमा त्यही कुराहरू मात्रै fit छन्।
अनमोल, 1.5 महिनापछि film आउँदा चल्दैन कि चल्दैन कि भन्ने खालको चर्चा परिचर्चा हुँदा हुँदै यो खालको blast opening भइरहेछ, कसरी हेरिरहनु भएको छ?
Definitely मैले जसरी सबै मिडियामा पहिल्यैदेखि भनिरहेको थिएँ, मलाई विश्वास थियो अडियन्सलाई एउटा timing र gap भन्दा पनि एउटा राम्रो film र content आएपछि अवश्य आउनुहुन्छ भन्ने चिजमा हामी पहिल्यैदेखि confident पनि थियौँ र त्यही चिज फेरि पनि prove भएको छ। A Mero hajur 3 र as it self ए मेरो हजुरको brand पनि पहिल्यैदेखि भए हुनाले र as it self movie पनि राम्रो छ, त्यही कारणले अहिले दर्शकवृन्द यति आइरहेको छ। धेरै पछि एउटा Nepali movie इन्डस्ट्रीमा एउटा आश जागेको छ। So I think it's a very good news for all the Nepali movie fraternity.
तपाईँ जुन हलमा जानुभएको छ, नमस्ते म Ghanshyam भन्नुभएको छ, तपाईँलाई प्रेमभन्दा Ghanshyam विशेष लागेको?
हजुर, यो चाहिँ Ghanshyam चाहिँ भनौँ न यो फिल्मको चाहिँ highlight चाहिँ म मान्छु। Is like it's not just the film घनश्याममा मात्रै आधारित त छैन, तर यो फिल्मको highlight भए हुनाले चाहिँ मैले घनश्यामलाई चाहिँ अझै promote गरेको छु।
सुहाना film प्रिमियरदेखि नै तपाईँको शानदार debut भन्ने समाचारहरू आइरहेछन्, साँच्चै शानदार debut भएको हो?
सबैले मन पराइदिनु भएको छ, positive response आइरहेछ, so maybe.
मम्मीले phone गरेर तिमी film खेल्नुपर्छ, अनमोल केसीलाई मैले sign गरेँ भनेर तपाईँले ठ्याट्ट phone काट्नु भएको थियो नि, त्यो दिन कल्पना गर्नुभएको थियो आज यस्तो हुन्छ भनेर?
मैले त्यस्तो केही रिजल्टको आश त गरेको थिइनँ, but then I was always hoping जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने चाहिँ सोच्थेँ।
A Mero hajur 3 किन रुचाउनु भयो होला दर्शकहरूले?
अगाडि नै भने it's a commercial movie र fully entertaining movie होइन, त्यही भएर entertainment package भएर पनि उहाँहरूले रुचाइदिनु भएको छ।
तपाईँको सिनेमामा देखाएको character र तपाईँमा कति difference छ? उस्तै छ,
एउटा कुरा similar छ, Krishna भक्त, अरू त सबै different छ।
अरू सबै difference छ।
हजुर, maybe त्यो बब्लिनेस छ होला अलिअलि।
जस्तो सिनेमाको initial व्यापारमा शुक्रबार, अब आज शनिबार, भोलि बिदा, त्यसले पनि फरक पार्यो। सोमबारदेखि film कस्तो जाला, के तपाईँले के बुझ्नु भएको छ?
जुन शुक्रबारको opening छ नि, त्यसलाई हेर्दाखेरि चाहिँ सोमबार पनि definitely राम्रो हुन्छ होइन, किनकि शुक्रबार नै थाहा हुन्छ कि मुभीको hype चाहिँ कहाँ पुग्छ, कहाँ हुन्छ भनेर। र त्यही शुक्रबार मात्रै के अरे bumper गएर भएन र mouth publicity भनिन्छ नि, जुन दर्शकहरूलाई मन पर्ने कुरा, त्यो कुरा चाहिँ मुभीमा पाइसक्नु भएको छ। र mouth publicity चाहिँ यति छ कि दर्शकहरूले चाहिँ सबैजनाकोले चाहिँ यो film राम्रो छ, यो film राम्रो छ, यो film राम्रो छ भनेको हिसाबले चाहिँ so Monday ट्युसडेसम्म पनि राम्रो जान्छ।
First पार्टमा अलिकति comment आइरहेछ,
हजुर,
त्यो कमेन्टलाई कसरी हेर्नु विजय दाईले?
अहिलेको चाहिँ म के भन्छु, अहिलेको जेनेरेसनलाई हेर्दाखेरि र story wise हेर्दाखेरि जुन girls होस्टेलमा बस्ने गर्ल्सहरूको talk हुन्छ नि होइन, उनीहरूको चुलबुलेपन, बोल्ने कुराहरू, अलिकति ल्याङफ्याङ भएर बस्ने कुराहरू होइन, भन्ने कुराहरू, यो कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ लिएको हो। र म पनि सानो हुँदाखेरि borders बसेको बच्चा हो होइन, र girls होस्टेलमा के हुन्छ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ। त्यो कुराहरूलाई मात्रै मैले अलिकति देखाउन खोजेको हो।
Captain सिनेमाको इनिसियलमा थोरै समस्या आएपछि अनमोल केसीको stardom कमजोर भयो कि भन्ने खालको टिका टिप्पणी भए, साँच्चै stardom कमजोर भएको रहेछ या अनमोल केसीको time आउन बाँकी रहेछ?
Obviously अब भनौँ न हरेक right correct time आउनुपर्छ जस्तो लाग्छ मलाई। सायद यही मेरो वर्षको अन्त्यमा नै मेरो correct time आएको जस्तो लाग्छ मलाई। र at the end of the day यो वर्षमा मैले के छोडेर गइरहेको छु अडियन्सलाई भन्ने चिज चाहिँ अझ महत्त्व राख्छ जस्तो लाग्छ। जस्तो जे भए पनि क्याप्टेनमा पनि support गरिदिनु भएको थियो, ए मेरो हजुरमा पनि गरिदिनु भयो, सायद यसमा अझ बढी गरिदिनु भयो होला, तर जे जस्तो भए पनि मेरो मुभीलाई गरिदिनु भयो and I feel very blessed for that.
तपाईँले A Mero hajur 3 sign गरिरहँदाखेरि के सोचेर sign गर्नुभएको थियो र आजको result जुन आयो त्यो result त्यो बेला सोच्नु भएको थियो?
हजुर, मैले यो चिज चाहिँ पहिल्यै, अब हुन त म astrologer त होइन, मैले भविष्यवाणी गर्न सक्दिनँ, तर जस एउटा पहिल्यैदेखिको एउटा brand, एउटा belief र एउटा टिममा एउटा belief, एउटा विश्वासले नै मैले film sign गरेँ।
अब film चल्नुभन्दा अगाडि अनमोल र सुहानाको बिहेकै कुराहरू पनि व्यापक चले, घरमा तिमी त ज्वाइँ नै भन्नुभयो अरे कतै कतै होइन, तर दर्शकहरूले एकदमै धेरै तपाईँहरूको जोडी फेरि हेर्न चाहनु भएको छ।
हजुर,
अनमोलले त repeat खेल्नु भएकै छैन अहिलेसम्म, सुहानाको लागि त्यो कति लागु होला?
एकदमै भनौँ न अडियन्सले जे हाम्रो chemistry चाहिँ स्क्रिनमा मन पराइदिएरै चाहिँ उहाँहरूले पनि।